दर्शकवृन्द, सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 ल्याएपछि सत्ता गठबन्धन फुट्ने सम्भावना देखिएको छ। गठबन्धनका दलहरूका लागि सरकार गठनमा बहुमत नपुग्ने र नेपाली काङ्ग्रेसले साना दलहरूलाई समेटेर वामपन्थीहरूलाई बाहिर राखी सरकार गठन गर्न सक्ने अङ्कगणित बनेपछि गठबन्धन टुट्ने सम्भावना रहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 वर्ष सरकारको आधारमा कार्यकालमा आफूलाई सुरुका 2 वर्ष प्रधानमन्त्री बन्न पाउनुपर्ने प्रस्ताव गरेपछि काङ्ग्रेसकै योजनामा यो अध्यादेश ल्याएको हो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई लक्षित गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार रेशम चौधरी छुट्नेछन्। त्यसपछि सरकार गठनको प्रक्रिया सुरु भई काङ्ग्रेसकै नेतृत्वमा गैर वामपन्थी दलहरूलाई समेटेर सरकार बनाउने प्रक्रिया सुरु हुन सक्ने सम्भावना छ। जसअनुसार काङ्ग्रेसका 79, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 20, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 14, जनता समाजवादी पार्टी जसपाका 12, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 जना, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3 गर्दा 148 सिट हुनेछ। सरकार बनाउन 138 सिट आवश्यक हुन्छ। यस अर्थमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एस, राष्ट्रिय जनमोर्चा तथा केही स्वतन्त्र संसदलाई छाडेर पनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि र सहज बहुमत पुग्नेछ। दाहालले सरकारको साँचो माओवादी केन्द्रको हातमा रहेको बताएकै दिन सरकारले विद्रोही पक्षलाई आम माफी दिने गरी अध्यादेश ल्याएको र त्यसलाई जारी गर्न राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको हो। यसैगरी काङ्ग्रेसले चाहे माओवादी केन्द्र र रासोपालाई बाहिर राखेर पनि सरकार बनाउन सक्ने देखिएको छ। त्यस्तो अवस्थामा काङ्ग्रेसले सत्ता गठबन्धन दलहरूमध्येकै एक घटक नेकपा यसलाई सरकारमा सहभागी गराउनु पर्नेछ। अन्य साना दलहरूलाई पनि समेट्ने रणनीति काङ्ग्रेसले अपनाउन सक्नेछ। सरकार बनाउन आवश्यक बहुमत सिट 138 भएकाले काङ्ग्रेसले अप्ठ्यारो परे गठबन्धनबाट नेकपा यसलाई साथमा लिएर अन्य साना दलहरूलाई मात्र समेटेर सरकार बनाउन सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी उनको पछिल्लो सफलतामा घाँडो बनेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले नागरिकता विवादमा परेको उजुरीमा लामिछाने आफै फस्ने गरी आयोगमा जवाफ पठाएका छन्। निर्वाचन अघि उनको नागरिकतामा प्रश्न उठाउँदै उम्मेद्वार रद्दको लागि निर्वाचन आयोगमा उजुरी परेको थियो। उक्त उजुरीमा लामिछानेले 2079 मङ्सिर 6 गते मात्र जवाफ पठाएका थिए। लामिछानेले जवाफमा नेपाल सरकारले आफ्नो नागरिकता रद्द वा बदर नगरेको वा आफूले नागरिकता त्याग गर्नका लागि कुनै पनि निकायमा निवेदन नदिएको जवाफ आयोगलाई दिएका छन्। लामिछानेले अहिले मुखले मात्रै अमेरिकी नागरिकता त्याग गरेको भने पनि आधिकारिक निकायमा पुष्टि हुने कागज प्रमाण देखाउन सकेका छैनन्। लामिछानेले यदि गैरकानुनी हरकत गरेको अभियोग पुष्टि भएमा अहिलेको संसद पद र पार्टीको नेतृत्व दुवै गुम्ने अवस्था रहन्छ। झुटा विवरण दिएर राहदानी लिएमा उक्त ऐनको दफा 22 मा जरिवाना र सजायको व्यवस्था किटान छ। उक्त दफा अनुसार यस्तो अवस्थामा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय पनि हुन सक्छ। अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्यागेको प्रमाण लामिछानेले कतै पनि पेश गर्न सकेका छैनन्। अमेरिकाको नागरिकता र राहदानी त्यागको लागि अमेरिकी दूतावासमा निवेदन दिई त्याग गरेको पत्र दिएको भनिए पनि निर्वाचन आयोगलाई पठाइएको जवाफमा लामिछानेले पुनः नेपाली नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासनमा निवेदन दिएको भन्न सकेका छैनन्। अख्तियार र गृह मन्त्रालयले तथ्य प्रमाणमा टेकेर छानबिन गर्ने हो भने यहीँनिर लामिछाने चुक्ने अवस्था देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 20 सिट जित्न सफल भएका छन्। उनी अब बन्ने सरकारमा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने विषय चासो बनेको छ। लामिछानेले एजेन्डाका आधारमा सरकारमा जाने वा नजाने कुरा थाहा हुने बताएका छन्। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट गरेर 20 सिट जित्न सफल भएको घन्टी चिन्ह भएको रास्वपा समानुपातिक सांसद चयनको विषयमा भने चरम विवादमा देखिएको छ। समानुपातिक सांसद चयनमा चलखेल गरेको आरोप पार्टी नेतृत्वलाई पार्टीकै नेताहरूले लगाइरहेका छन्। चर्चित राजनीतिक विश्लेषक भरत दाहालले रवि लामिछानेले सत्ता बार्गेनिङको खेल सुरु गरिसकेको दावी गरेका छन्। एक अनलाइन टेलिभिजनसँगको कुराकानीमा विश्लेषक दाहालले रवि लामिछाने उपप्रधानमन्त्री माग्दै राति बालुवाटार गएको समेत ठोकुवा गरेका छन्। आफूलाई बालुवाटार भित्रैबाट सूचना आएको दावी गर्दै दाहालले रास्वपाका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री बनाउने हो भने देउवालाई नै प्रधानमन्त्री बनाएर सरकारमा जान तयार भएको भनेर देउवा समक्ष भनेको दाहालले बताएका छन्।
दाहालको कुरालाई अहिलेसम्म रास्वपाका सभापति लामिछानेले खण्डन गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको बार्गेनिङमा लागिरहेको कुरा रास्वपाका केन्द्रीय सदस्य गणेश कार्की समेत बताउँछन्। समानुपातिक सांसदको बन्द सूचीमा रहेका कार्कीले संसद नबनाइएपछि आफ्नो पार्टीभित्रका चलखेलहरू बाहिर ल्याइदिएका हुन्। रास्वपाका केन्द्रीय सदस्य कार्कीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, अहिले प्रवक्ता खाँदै गर, अब हामी सरकारमा जान्छौँ जान्छौँ जान्छौँ, बार्गेनिङ मिलिसकेको छ। राष्ट्रिय सभामा हाम्रो एक सिट लगभग पक्का हो, त्यहाँ पनि अवसर हुन सक्छ, अवसरै अवसर छ, पार्टी छोडेर कोही पनि पाउँदैनस्, लालच देखाइयो, हकले पाउने छोड्दिन, निगाहमा केही चाहिँदैन। दर्शकवृन्द नमस्कार। सुशासन कायम गर्ने राज्यका निकायहरूले प्रभावकारी काम गर्न नसकिरहेका बेला सरकारले सुशासनका नाममा राज्यलाई करोडौं भार पर्ने गरी अर्को निकाय थपेको छ। ऐन, नीति, कार्यक्रम र पार्टीका घोषणापत्रमा सुशासन प्राथमिकतामा परे पनि व्यवहारमा भने यसको महसुस हुन सकेको छैन। सुशासनका सूचकहरूले नेपाल हरेक वर्ष ओह्रालो यात्रामा लागिरहेको देखाउँछन्, तर सरकारले सुशासनका नाममा जनताका आँखामा छारो हाल्ने काम मात्र गर्दै आएको छ। सरकारले झन्डै 2 महिना अघि विद्युतीय सुशासन आयोग गठन गरेको छ। विद्युतीय सुशासन कायम गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले यो आयोग गठन गरेको हो। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन मिति घोषणा भइसकेपछि नयाँ नियुक्ति तथा गठनमा निर्वाचन आयोगको परामर्श लिनुपर्ने बाध्यकारी व्यवस्था छल्दै सरकारले आयोगमा पदाधिकारी भर्ना गरेको हो। प्रधानमन्त्री देउवाका IT विज्ञ दिपेश विष्टलाई विद्युतीय अनुशासन आयोगमा नियुक्त गरिएको हो। विष्ट एक वर्षअघि प्रधानमन्त्री देउवाको IT विज्ञका रूपमा नियुक्त भएका थिए। प्रधानमन्त्री देउवाले आफ्नै IT विज्ञलाई प्रक्रिया मिलाएर विद्युतीय सुशासन आयोगको कार्यकारी अधिकृतमा नियुक्त गरेका हुन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण निर्माणको आन्तरिक गृह कार्यमा अग्रसरता देखाएका छन्। पछिल्लो समय अझै आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड साना दल र स्वतन्त्र समूहलाई आफूतर्फ केन्द्रित गर्न प्रयास जारी राखेका छन्। मङ्सिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाट तीव्र पारेका हुन्। सोमबार बिहान करिब 1 घण्टा प्रचण्ड निवास खुमलटारमा स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाह, माओवादी केन्द्रकी उपमहासचिव द्वय पम्फा भूषाल र जनार्दन शर्मा, सचिव देवेन्द्र पौडेल बीच पनि सत्ता समीकरणबारे छलफल भएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनीहरूबीच मन्त्री परिषदको आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गरेको विषयमा पनि छलफल भएको बताइएको छ। एमाले टिकट दिए पनि आन्तरिक समयमा स्वतन्त्रबाट उम्मेदवारी दिएका शाह सत्ता गठबन्धनको समर्थनमा निर्वाचित भएका हुन्। पछिल्लो समय शाह माओवादीका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। प्रचण्डले यस अगाडि जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउत, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका छन्। प्रचण्डले नेकपा विवाद भए पश्चात काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचन पश्चात पहिलो चरणमा आफूहरूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस नेताहरूलाई समेत आग्रह गर्दै आएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लबिङ गर्न थाले पनि उनलाई प्रधानमन्त्री बन्न सकस देखिएको छ। माओवादी केन्द्रले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 32 सिट मात्र जितेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको भन्दै टिप्पणी गरेका छन्। मन्त्री परिषदको आइतबार बसेको सचिवालयले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरे पनि नवनिर्वाचित सांसद लामिछानेले विरोध गरेका हुन्। मन्त्री परिषदको आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरेपछि नवनिर्वाचित सांसद लामिछानेले विरोध गरेका हुन्। निर्वाचन आयोग समानुपातिक संसदको अन्तिम सूची सार्वजनिक गर्न लागेको र नवनिर्वाचित संसदले काम सुरु गर्न केही समयमा बाँकी रहँदा सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेपछि रास्वपाका सभापति लामिछानेले तत्काल फिर्ता हुनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। रविले सरकारलाई त्यस्तो के आपतकाल लागेको थियो, एक दुई हप्ता पनि कुर्न नसकिने भन्दै प्रश्न समेत गरेका छन्। उनले सरकारको यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा भएको दावी गरेका छन्। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता, त्यस्तो के आपतकाल लागेको थियो र एक दुई हप्ता पनि कुर्न नसकिने? सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित सांसद लामिछानेले प्रश्न गरेको छन्।